कुशे औँसीमा कुश उखाल्दा भन्ने मन्त्र के हो, कुश उखाल्न भन्दा पूर्व पहिला पूजा विधि के हो यसको, र यस दिन हामीले बिहानैबाट के कसो गर्नुपर्छ भन्ने यस भिडियोमा सम्पूर्ण जानकारी लिएर आएको छु। ध्यानसित सुन्नुहोला। कुशे औँसीको दिन, जो कि भदौ कृष्ण पक्षको औँसीलाई कुशे औँसी भनिन्छ। कुशे औँसीको दिन हजुरहरूले बिहान उठेर स्नान इत्यादि गरेर सकेसम्म तीर्थबाट स्नान गरेर आउनुहोला। सक्नुहुन्न भने घरमा बाल्टीमा गंगाजल हालेर पानी भरेर तपाईले स्नान गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरू सामान्य जो प्रत्येक दिन पूजा गर्नुहुन्छ त्यसरी पूजा गरेर खुट्टामा जुत्ता चप्पल नलगाइकन हजुरहरू चाहिँ जंगल जानुहोला। जंगल जाँदाखेरि हातमा पूजा सामग्री लिएर जानुहोला। पूजा सामग्रीमा गंगा जल, लङ्कपुरको जल, जौतिलको जल, जौतिल, अक्षत, चन्दन, रोरी, फूल, माला इत्यादिहरू लिएर जानुहोला है। त्यसपछि तपाईहरू जंगल गएपछि जहाँ कुश छ त्यहाँ गएर हजुरहरूले त्यो कुशलाई जलहरू छिड्केर हैन, जो जो जल लिएर जानु भएको छ अक्षत छिड्केर है, चन्दन इत्यादि लगाइदिएर, रोरी लगाइदिएर हैन, अनि अगरबत्ती जलाइदिनु होला। यो पूजा गर्दाखेरि भन्ने मन्त्र के हो त भन्दा दर्भमूले स्थितो ब्रह्मा मध्यदेवो जनार्दनः दर्भाग्रे शंकरं विद्यात् त्रयो देवाः कुशे स्मृताः भन्दै यो मन्त्रले राम्ररी पूजा गर्नुहोला, जो सामग्री लिएर जानुभएको छ त्यसले। तत्पश्चात हजुरले चाहिँ कुशलाई जरैबाट उखाल्नुहोला। किन भनेपछि कुशलाई जरैबाट उखालेको महत्व बढी छ। किन मैले हजुरलाई यो मन्त्र पनि भने, दर्भमूले स्थितो ब्रह्मा, दर्भ भनेको कुशको मूलमा को छ त? ब्रह्म हुनुहुन्छ। तपाईले काटे भने के हुन्छ? कुशलाई काटे भने त्यो मूल भाग त्यही रहन्छ, भनेपछि ब्रह्म बस्ने भाग त्यही नै रहन्छ। त्यस कारणले त्यो फाइदा हुँदैन। यति भए पनि जरा निकाल्नु होला, राम्ररी उखाड्नु होला। तत्पश्चात हजुरले जब त हजुरले कुश उखाड्नुहुन्छ त्यति बेलामा भन्ने मन्त्र के हो त? विरिञ्चिना सहोत्पन्न परमेष्ठी निसर्जन नुद सर्वाणी पापानी दर्भ स्वस्ति करो भव। यो मन्त्रले हजुरहरूले कुश उखाड्नुहोला। यो मन्त्र भन्न सक्नुहुन्न भने ओम हुम फट स्वाहा भन्दै यो मन्त्रले पनि हजुरले कुश उखाड्न सक्नुहुन्छ। अब कुशलाई हामीले किन यति धेरै महत्त्व दिएको त भन्दा भगवान विष्णुको वास कुशमा हुन्छ। जस्तै मैले तपाईहरुलाई बताएँ कि ती त्रिदेवको जो वास कुशमा हुन्छ भनेर, विशेषतः घाँसहरूमा म कुश हो भन्नु भएको छ विष्णु भगवानले। वृन्दाले भगवान विष्णुलाई श्राप दिँदाखेरि हजुर कुश हुनु भन्ने श्राप पनि दिएको थिइन्। त्यस कारणले गर्दाखेरि भगवान विष्णु कुशको रूपमा पनि भगवान विष्णुको हामीले पूजा गर्छौं। यो कुशलाई हामीले आफ्नो घर भित्रायो भने के कसो हुन्छ त? हाम्रो घरमा जति पनि नकारात्मक ऊर्जाहरू छ त्यो सबै हराउँछ, भागेर जान्छ। जति पनि वास्तु दोष छ घरमा त्यो सबै शान्त हुन जान्छ, त्यो सबै वास्तु दोषहरू रहन्न र कुनै पनि हजुरलाई वास्तु दोष लाग्दैन। र कोही पनि काम हजुरहरूको बनिरहेको छैन हैन, पितृदोष लागेको छ, त्यो पनि कम हुँदै जान्छ। नकारात्मक ऊर्जाहरू जो कम हुन्छ भनेपछि तपाईको सम्पूर्ण काम बन्छ, खुसियाली हुन्छ, धनको बरक्कत हुन्छ, धनहरू अझै आउँछन्, लक्ष्मी योग बन्छ, सन्तुष्टि हुन्छ। सबैभन्दा ठुलो कुरा त मनमा सन्तुष्टि हो, सन्तुष्टि हुन्छ।
यस दिन चाहिँ हजुरहरूले विधिवत पूजा गरेर कुशलाई भित्राउनु होला। विधिवत पूजा गर्न हजुरले सक्नु भएन, त्यस्तो खण्डमा हजुरले चाहिँ कोही ब्राह्मणले भित्राएको कुशलाई आफूले लिन सक्नुहुन्छ है त। कोही ब्राह्मणलाई केही दक्षिणा दिएर कुश चाहिँ लिन सक्नुहुन्छ। पहिला पहिला चाहिँ ब्राह्मण घर घर गएर कुश दिन्थे। अचेल के कस्तो परम्परा छ हजुरहरूकोतिर त्यो पनि ख्याल गर्नुहोला। ब्राह्मणसित पनि तपाईहरूले लिन सक्नुहुन्छ। र यस दिन चाहिँ एकदम शुद्ध शाकाहारी रहने कोसिस गर्ने कि एकदम शुद्ध र शाकाहारी रहने। किन भन्दा यस दिन शुद्ध भएर हामीले कुशलाई भित्रायौँ भने हाम्रो घरमा साथमा कुशमा कसको निवास छ त? त्रिदेवको। साथै कुशलाई हामीले भगवान विष्णुको पनि मानिन्छ स्वरूप। त्यसकारणले गर्दा कुश भित्रेपछि स्वतः लक्ष्मी पनि भित्रिन्छन्। किन त भगवान विष्णुको पत्नी लक्ष्मी विष्णु जता आउनुहुन्छ त्यता अवश्य नै आउनुहुन्छ। त्यसकारणले गर्दा हजुरहरूले चाहिँ शुद्ध शाकाहारी मनले शुद्ध भएर शाकाहारी भएर मनमा कुनै पनि नेगेटिभ नकारात्मक सोच नराखेर यो कुशलाई भित्राउनु होला, धेरै राम्रो हुन्छ। हजुरको घरमा बरकत हुन्छ, लक्ष्मीको वास हुन्छ। ल, यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।